कस्तो लाग्यो आजको?
एकदम आनन्द लाग्यो। हाम्रो जीवनमा परिवर्तन, जीवन आशिष आयो।
एकदमै राम्रो छ, राम्रो लाग्यो एकदमै।
हजुरलाई?
एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो आजको यो पिक्चर है? के भन्न चाहनुहुन्छ?
होइन, मलाई थाहा भएको तिमीहरूले रोयो। ठिक छ त्यो अब।
राम्रो छ नि है? केही राम्रो शिक्षा पाउनुभयो है?
हजुर, राम्रो छ अहिलेकोमा चाहिँ।
एकदमै राम्रो। अब
अहिलेको नानीहरूलाई है।
हजुर।
तयारी हुनुपर्छ। यो पिक्चरले हामीलाई धेरै दिएको छ है।
हुन्छ, धन्यवाद। हजुरलाई कस्तो लाग्यो यो फिल्म हेरेर? कस्तो लाग्यो? एकदम राम्रो लाग्यो है? हजुरहरूलाई के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अब तयारी रेडी हुनुपर्ने कुराहरू।
अन्य के भन्न चाहनुहुन्छ?
एकदमै अब चाहिँ हामी संसारको कुरोमा नभुलेर चाहिँ अब स्वर्गको कुरोलाई चाहिँ ध्यान दिएर चाहिँ अघि बढ्नुपर्ने कुरोमा लागि पर्नु।
हजुरलाई कस्तो लाग्यो आजको यो?
कस्तो भन्दा है, अब हामी साँच्चै प्रभुको दिनहरू समयहरू नजिक आइरहेको छ है। हामी यो पिक्चर हेरेर चाहिँ यस्तो लाग्यो मलाई चाहिँ है कि हामी पनि तयार छौँ कि त भन्ने एउटा परमेश्वरमा साँच्चै नै अलिकति आफूलाई पनि मनमा क्या त कस्तो भयो, परमेश्वरसँग हामी कस्तो छौँ भन्ने चाहिँ अब एकदमै के भन्नु आँसु पनि आयो है, एकदमै फिल भइरहेको छ। साँच्चै यो दिनहरूमा चाहिँ हामी प्रभुसँग अब अति नै उहाँको सम्बन्धमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यो फिल्मले हामीलाई दर्शाइराख्नु भएको छ है। यो फिल्म चाहिँ एकदमै अहिले फिलहाल चलिरहेको संसारको निम्ति चाहिँ एकदमै सुसमाचारीय पनि भनिन्छ यसलाई है। एकदमै महत्त्वपूर्ण फिल्म चाहिँ आज भएको छ यो ऱ्याप्चर है। र यो जसले पनि यो फिल्मलाई बनाउनु भयो है, तपाईँहरूले एकदमै प्रभुको महान कामहरू गर्नुभएको छ भनेर मलाई फिल भयो है। र एकदमै आजदेखि उसो चाहिँ साँच्चै परमेश्वरमा कस्तो हुनुपर्ने भन्ने एक प्रकारको मनमा चाहिँ त अलिकति हामीलाई एउटा त्रास जस्तो पनि भयो है। साँच्चै परमेश्वरमा हामी कस्तो रहेछौँ, कस्तो हुनुपर्ने भनेर चाहिँ अलिकति मलाई चाहिँ यहाँबाट निक्लिँदै जाँदाखेरि चाहिँ एक प्रकारको है आफ्नो जीवनमा मलाई एउटा चेन्ज पनि भएको जस्तो लाग्यो है। र यो फिल्म जसले पनि बनाउनु भयो है, उहाँहरूलाई चाहिँ परमेश्वरले साँच्चै नै धेरै आशिष दिएको होस्।
हुन्छ, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।